त्यो भोक लाग्यो नि।
दिनका कोदालो लाने मान्छेलाई हुन्छ दिनदेला जस्तो है।
Oh my God. Okay guys, अहिले चाहिँ लगातार 2 घन्टापछि हामीले बाटो बल्ल भेटाइसकेका छौँ। बाटो भेटाएर पनि आइसकेका छौँ। 2 घन्टासम्म यस्तरी बाटो हराएर यस्तरी भौतारियौँ नि हामी यार। यस्तो भोक प्यास सबै लाग्यो, झन् यो ठाउँमा पानी नपाइने रहेछ क्या। अहिले चाहिँ हामी एउटा ओह्राल भनौँ कि गुफा भनौँ, एउटा त्यस्तो दुलो टाइपकोमा आइसकेका छौँ। यस्तो डेन्जर रहेछ नि यहाँ। आम्मा हो, हेलो भन्दाखेरि आउँछ। केटाहरू चाहिँ त्यहाँ छन् होइन। यहाँ चाहिँ यस्तो छ वन। म पनि माथि जानुपर्छ अब एकछिन। भोक लागिरहेको छ लाग्नु त, तर पनि अब यहाँबाट माथिको भ्यू हेर्नु पऱ्यो नि त गाइस। ओ my केटाहरू चाहिँ त्यहाँ रेस्ट गरेर बसिरहेको छ। यहाँ चाहिँ यस्तो शीतल आनन्द टाइपको छ। तर कति ठुलो यार, आम्मामा। आकाशतिर यस्तो छ, डेन्जर छ यार। मा कस्तो डर लाग्ने, एक्लै आयो भने त डर लाग्छ होला यार। फाइनल्ली गाइस, अहिले चाहिँ हामी पुरा भन्ने ठाउँको एकदम नजिक करिब आइसकेको छौँ। अगाडि बिहानदेखि हिँड्न लागेको हामी 10 बजीदेखि हिँड्न लागेको होइन, 15 किलोमिटर पार गरिसकेको छौँ। कति बजे अहिले हेर्दा टाइम? 10 बजेबाट ननस्टप हिँड्न लागेको हामी होइन, अहिले 3 बजिसक्यो। आमामामा, यस्तरी थाक्यो, यस्तरी भोक लागिरहेको छ नि होइन। हामी आएको त उता कता कता नौ डाँडा पारिदेखि नै भनौँ होइन। यहाँ चाहिँ यस्तो गहिरोसम्म परेको ठाउँ रहेछ क्या। यहाँ चाहिँ गहुँहरू लगाएको रहेछ नि। अब जानुपर्ने चाहिँ हामी एकदम नजिकै छ, जुन त्यहाँ टावर देखिरहेको छ नि, हो त्यसको ठ्याक्क त्यहीँनिरै हो भनौँ न, लगभग त्यहीँनिरै हो। तर यार भिडियो बनाउने एउटा जोस जाँगर केही पनि लागेको छैन क्या, लास्टै भोक लागेर यार टाउको दुखेर। तर यहाँ यस्तो मजाको ठाउँ रहेछ यार, यहाँ त आम्मामा नि दामी यार। तर दामी ठाउँ रहेछ, दामी यार, टक्क परेको। बाटोमा जे जस्तो भए पनि अब चाहिँ माथि गएर चाहिँ मजाले रमाइलो गर्नुपर्छ केटाहरू होइन। अब चाहिँ रमाइलो गर्नुपर्छ, किनभने अहिले त भिडियो बनाउने खासै जोस जाँगर पनि केही पनि लागेको छैन होइन। अब माथि गएर चाहिँ अलिकति रमाइलो गर्नुपर्छ होइन। यहाँ चाहिँ काफोहरू रहेछ। लास्टै भोक लागिरहेको, भोक लाग्यो भने सब मिठो हुन्छ। कता अब जानुपर्ने? यहाँ पारिदेखि पनि देख्ने रहेछ, कुन गाउँ त्यो?
डाँडा कुन नि खोल्यो?
हँ? मेगा गाउँ र?
तल क्या?
ए, यहाँ तल मेगा? जाउँ त।
तल्लोपट्टि गेट होला क्या?
कुन?
गेटपट्टिको साइड।
अँ, माथिको साइड।
पात खा, पात।
लास्टै भोक लाग्यो नि। लास्टै भोक लागिसक्यो। भोक लागेको यसो हल्का मन शान्त्याउनलाई ब्यागमा ल्याउँ। गिटाको त्यही त हो त नि, बजार रहेछ। यहाँ चाहिँ सुन्तलाको बगैँचाहरू रहेछ सानसानो, तर जागेर हिँड्छ नि यार, किन खोइ अब अहिलेको समय त्यस्तै भएर हो कि या किन हो होइन, त्यो थाहा भएन। सायद पानी नपाएर पनि होला, खासै जागेर त रहन्छ नि, तर पनि सुन्तलाको बगैँचाहरू टन्न रहेछ यतातिर। सुन्तलाहरू धेरै पाउँछ होला सायद पछितिर। अब चाहिँ हामी लगभग करिब करिब नै छौँ। अब हामी पुग्छौँ होला 5 मिनटभित्रै।
ओके गाइस, फाइनल्ली हामी चाहिँ टुरा भन्ने ठाउँमा पुगिसकेको छौँ। यहाँ चाहिँ टावर रहेछ होइन, टावर टक्क गहिरो समथल एरिया रहेछ, मजाको मस्तको एरिया रहेछ होइन। तर यहाँ चाहिँ एकदम मनोरञ्जन रमाइलो ठाउँ रहेछ र नि त। तर बाटोमा यस्तो हिँड्यो, लगभग 16-17 किलोमिटर जति हिँडेर आयौँ हामी हाम्रो घरबाट चाहिँ यहाँसम्म। टक्क एक ठाउँमा मजाले बसेर ल्याएको कुराहरू नास्ताहरू के छ टक्क खाएर चाहिँ बस्छौँ फेरि। तर यहाँको जग्गा चाहिँ बबाल रहेछ क्या, टक्क गहिरो समथल एरिया, फराकिलो एरियाको टक्क मस्तको छ। अहिले चाहिँ हाम्रो एउटा दोस्ती भेटिसकेको छ। बिहानै कति बिहानै आयो होला। यो चाहिँ आफ्नो आफ्नो स्टाइल हो, यो चाहिँ उनीहरूको स्टाइल हो।
ठिक छ।
कति बजी पुगिस् केटा?
म यार बिहानै पुगेँ।
कति घन्टा तिकुरी यहाँ?
लगभग भयो होला 3 घन्टा।
3 घन्टा।
निदा छुट्या गाउँबाट टक्क लगाएर यहाँ आउने लगभग 3 घन्टा लाग्यो।
हो फाइनल्ली गाइस, हामी चाहिँ अहिले टुरा भन्ने ठाउँमा चाहिँ पुगिसकेको छौँ होइन।
बिहान फेरि।
अहिले चाहिँ हामीले
बाबु निकै भ्याइलाग्दा बल्ल।
यतै कतै राखौँ जस्तो लाग्यो मलाई त, यहाँ कतै भनेपछि।
यो तिमीले यस्तो हो कि यो म यता आयो भने त्यही हो कि
त्यही त हो त। जे जस्तो गरे नि गाइस, खाइसके पाए फोहोर चाहिँ गर्नु हुँदैन। हामीले सरसफाइ गरेर चट्ट एउटा ठाउँमा लगेर राखिदिनुपर्छ।
यसै भरत सुन्दरलाई, यो भरत।
भरतचन्द्र कासास तेरो लागि हो। अरूले चाहिँ यो चाहिँ सँगै खुल्न भने त।
म त यसलाई उम्म ल्याउँछ नि झट्टैमा।
अरूले बारीमा बियर सेयर खान्छ क्या, हामी चाहिँ 1 2 3।
हुनु नि यसको कलर त पुरै उठ्छ त यार, इङ्ग्लिस जस्तो।
इङ्ग्लिस।
दिनका कुरा लाने मान्छेलाई यो चाहिँ दिन देला जस्तो है। इस बात पर तुम है। त्यो भटिने र त भने फेरि गर्न।
तपाईँको असली इनर्जी।
बिहान पाउनु भयो भने।
नै मैले पनि आएको छैन कमाउने हो। यो शिला हानेर चाहिँ भन्नु खोजे मात्रै हो क्या कुरो।
ओहो, रक्सी मिसाएको थियो क्या यो? म त मलाई त लाइभ गरे रक्सी हो कि क्या यता गरे।
यो खाना खाइरहेको चाहिँ मिठा छ।
के गर्ने हो त यहाँ बा काट्टु मुङ्गो तिसीमा आउँदैन।
यहाँ यस्तो यो वातावरणमा चाहिँ ऊ गाना गाउने जस्तो सुटिङ नै हो क्या बरु।
हो।
सल्लाह धुपैले
मार्यो नि मायालाई।
तिम्रो रूपैले।
गाना घुमालेको माछा।
टोपी मैलो भोटी मैलो, हाय कान्छी कलेजी धोइदिने कोही छैन। म बैरागी मरे भने हाय कान्छी कलेजी रोइदिने कोही छैन। दिने कोही छैन, हाय कान्छी कलेजी रोइदिने कोही छैन, हाय कान्छी कलेजी रोइदिने कोही छैन।
ओके राइट गाइस, आजको दिन अति नै अति नै रमाइलो भयो। यो ठाउँमा आएर टक्क, यो ठाउँ चाहिँ मजाको रहेछ, टक्क आएर नाइट क्याम्पिङ गर्ने जस्तो रहेछ होइन। तर आज चाहिँ हामी नाइट क्याम्पिङ गर्ने सोचमा आएको थिएनौँ, खासै तयारी पनि त्यस्तो केही पनि थिएन, त्यही भएर आज हामी यहाँ नाइट क्याम्पिङ गरेनौँ भनौँ होइन। तर ठाउँ चाहिँ अलिकति मजाकै रहेछ, टक्क गहिरो होइन, वरिपरि सल्लाहको रुखहरू, बिचमा चाहिँ अलिक प्लेन जग्गा क्या गहिरो रहेछ। त्यहाँ चाहिँ एउटा टावर पनि रहेछ, गेसको टावर हो होइन। अहिले चाहिँ हामी टक्क मजाले बसेर नाच्ने गाउने हुन्छ नि सबै गरेर रमाइलो गरेर चाहिँ अब यहाँबाट फिर्ता हुन लागिसकेको छ। बाटोमा धेरै सङ्घर्ष, धेरै अप्ठ्यारो, धेरै थकित महसुस हुँदै आइयो होइन, धेरै गाह्रो भयो भनौँ न। बाटोमा अगाडि देखिसक्नुभयो, बिच बाटोमा हरायौँ हामी होइन, त्यसले गर्दा अलिकति अलिकति चाहिँ गाह्रो भएको थियो, तर यो ठाउँमा आएर चाहिँ अलिकति भिडियो सिडियो बनाउँदाखेरि अलिकति यो ठाउँ आएर यो ठाउँको भ्यू हेर्दाखेरि चाहिँ अलिकति के भयो भन्दाखेरि मन फ्रेस भयो होइन, माइन्ड फ्रेस भयो, मजा आयो केटा। अनि एउटा कुरा केटाहरू, जति पनि यहाँ छौ, जति पनि यो भिडियोमा सामेल छैनौ, मसँग सँगै छैनौ होइन, जति पनि विदेशमा छौ अथवा अरू कुनै कामले बाहिरतिर गएको छौ साथीहरू, सबैजनालाई मनदेखि नै मिस you केटा हो। तिमीहरूलाई बिर्सेको चाहिँ छैन, तिमीहरू पनि होपफुल्ली तिमीहरू पनि नबिर्से केटा हो होइन। आजको भिडियो चाहिँ यति नै भयो भनौँ होइन। आजको भिडियो अति नै रमाइलो भयो होइन। अब मलाई चाहिँ रमाइलो लाग्यो होइन। अब केटाहरूलाई सोधौँ के कस्तो लाग्यो, केटाहरूलाई सोध्छु म होइन, कस्तो लाग्यो?
बवाल एकदम। आउँदाखेरि बाटोमा चाहिँ एकछिन फिलिङ्स हराइसकेको थियो होइन। अब यहाँ पुगेदेखि चाहिँ त्यही हो नि त, अब सुन्दरताले यताउता रमाइलोले त मनै कहाँ गयो कहाँ गयो।
तर ठाउँ चाहिँ रमाइलो रहेछ होइन।
मन त ठाउँमा छैन।
केटाहरू पनि रमाइलो छ। आज चाहिँ हामी सायद घर जाँदैनौँ, आज चाहिँ घर जान भ्याइँदैन, किनकि यहाँबाट लगभग 15 किलोमिटर जति छ हामीहरू फिर्ता भएर हाम्रो घरसम्म पुग्नलाई चाहिँ होइन। आज चाहिँ यहाँ हामी यहीँ राम्री भन्ने ठाउँमा एउटा दिदी हुनुहुन्छ, त्यहीँ दिदीकोमा चाहिँ बस्छौँ होला सायद आज होइन, होपफुल्ली। यहाँको भिडियोहरू ठिकै भयो, तर टाइम जति भ्याइएको थियो, जति टाइम थियो हामीसँग त्यति जति टाइम थियो त्यतिले चाहिँ कभर गरेको छौँ होइन। I hope guys सबैलाई यो भिडियो मन पर्यो भने चाहिँ please like, share and subscribe गर्न नबिर्सिनु होला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने गाइज सेयर गरिदिनु होला गाइज, सेयर गरेर चाहिँ सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। यति नै भन्न चाहन्छु guys. See you next video, bye bye, love you all, take care. हामी मिल्नेछौँ अर्को भिडियोमा गाइज, बाई बाई।